Everyone, welcome back to our YouTube channel. आज चाहिँ म कहाँ छु भन्दाखेरि नि म एकदम
रानी भनेर बिर्सिस् त।
रानी आज यहाँ एकदम बिजोको अवस्था छ साथीहरू, होइन? सो गाइज, अनि आज चाहिँ म भक्तपुरमा छु, होइन? देख्न सक्नुहुन्छ यो चाहिँ कहाँ हो भनेर चाहिँ हजुरले चाहिँ यहाँ ऊ नगर्नु होला है। ए नखाने दिदी, भयो, नखानु होला। हजुर।
खानु लाग्नु भयो?
खानु, ए होइन, खानु न, खानु।
ए हुन्छ हुन्छ, बनाउनु।
ल कफी लिएर आउने दिदी। घरि नखाने भन्छौँ, घरि खाने भन्छौँ, होइन?
ब्याक क्यामेरा पनि मर्ने।
साथीहरू, होइन, अनि आज चाहिँ म भक्तपुरमा छु होइन, यस्तो आनन्द रिलिफ फिल भइरहेको छ, होइन? नुहाइ धुवाइ गरेर बल्ल बिन्दास बसिरहेको छु नि, यस्तो फोहोर भएर होइन, जिउ भारी भएर अल्छी लागेर।
उम्रिरहेको थियो जिउ भनेर।
अनि मेरो छोरा पनि नुहाएर यहाँ बसिरहेको छ, होइन? कापीहरू यता छ है। अब बल्ल यहाँनिर के भन्छ, जिउ हल्का भए जस्तो फिल भइरहेको छ क्या मलाई चाहिँ, होइन?
होइन, नुहाइ धुवाइ गरेर होइन दिदीहरूकोमा आएको छौँ, होइन? अनि यहाँ दिदीहरूलाई यति धेरै दुःख दिइसक्यौँ, लाज पनि लागिरहेको, त्यो पनि छोड, लाज पचै पचै भए पनि दुःख दिन छोडेको चाहिँ छैन, होइन?
के गरेको छ गोलु? के गर?
पढेर उहाँ मास्टर हो, मास्टर साहेब बन्न लागिसक्यो।
हाम्रो घर चाहिँ उता फोहोर छ नि त, जता हेऱ्यो नि धुलो धुलो छ नि, बच्चाहरू कहाँ राख्नु कहाँ राख्नु भएर र म परिसान भइरहेको थिएँ यहाँनिर। धन्न दिदीले हाम्रै आँगनामा आउनु न भन्नु भएर यहाँ सजिलो भइरहेछ।
कस्तो के भन्छ, यति धेरै होइन हामी चाहिँ होइन, यति धेरै ग्रेटफुल फिल भइरहेछ। अनि त्यसपछि अनि अहिले चाहिँ अब हामी
ए, त्यो सानो पनि राख्यो दिदीले मार्नुहुन्छ। दिदी कता पो जानुभयो? यसको बिर्को कहाँ राखेँ मैले फेरि?
कान्छीको कपाल।
कहाँ बिर्को कहाँ हेरेर राखेको थिएँ? दिदीहरू यहाँ छोडेर जानुभएको थियो।
कहाँ जानु?
सानो दियो अब त्यति लाउने है।
बिर्को खोइ बेबी? कहाँ अनुहार कहाँ हो काइरो?
साथीहरू, अनि हामी चाहिँ घाममा बसिरहेको छौँ कि नुहाइ धुवाइ गरेर। अब घरको पनि अब अलिअलि चाहिँ मिलायौँ, अब अझै मिलाउनु त कति बाँकी छ। अब आज चाहिँ रेस्ट गरौँ न, कति काम गर्नु भन्दा भन्दाखेरि अब गर्दा काम गर्दा गर्दै ढल्ला भने टेन्सन भएर चाहिँ आज रेस्ट लिएको। पुक्लुको बेहोस हुनु नि है, बेहोस पनि हुँदैन।
कसैलाई रहर लागिरहेको बेहोस हुनु साथीहरू।
काम गर्दा गर्दै पुक्लुको बेहोस हुनु नि है।
भद्रगोल भयो कि बेहोस काम भयो नि बेहोस भयो भन्छ, के गर्नु साथीहरू, जति
त्यो म पढ्ने स्कुलमा कि दुई तिनजना केटीहरू बेहोस भए भए गर्थ्यो म।
मेरो पनि म त सरले सोध्ने भयो, के के पढाएको बेलामा गाह्रो गाह्रो सब्जेक्टमा सोध्ने, बेहोस भएको छैन, पुरै फाडी दौडाएर हिँडे। त्यस साह्रो कसरी हुन्छ है बेहोस?
अँ,
नाटक गर्छ क्या हुन्छ लाग्ने कहिले काहीँ त होइन, मन नाटक गर्नुपर्छ क्या नि। कोही बेला देउता चढेर हैरान उफ्रेर उफ्रेर, कसलाई कोही देउता चढ्यो भनेर हैरान आउँथ्यो केटीहरू पनि अनेक नाटक गर्छ।
हाम्रो यो क्लासमा त्यस्तै कसैले नागिन लाग्यो भन्थ्यो, नागिन डान्स गरेर हैरान। सो साथीहरू, मेरो छोरा चाहिँ यहाँ पढन दास भएर फेरि पढेर के छ नि, साइन पेनको बिर्को खोज्नु कापी कहाँ राखिराखेँ मैले?
बिगारी भयो तिमीहरूले।
ए उहाँ बिर्को लगाइदिइहाल्छु कापी।
बिर्को लगाउ कान्छो त्यो देऊ।
बिर्को लगाउ छोरा। आधा उडेको कान्छी छोरी, यता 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 सानो यता। उ त्यहाँ दादा के गरिरहेछ बेटा हेर त, दादा के गरिरहेछ त्यहाँ? दादा हेर त, दादा के गरिरहेको? दादा दादा के गरिरहेको हो? कलर गरेको? ए यो कुन कलर हो? ओ रेड कलर रे साथीहरू, सुन्नुभयो हजुरहरूले? रेड कलर रे। दियासलाई चाहिँ red colour, yellow colour, purple colour, green colour, यति कलर चाहिँ, अनि ब्लू कलर। यो कुन कलर छोरा भनिदेऊ त, यहाँ हेर बेटु दियो, यो कुन कलर भनिदेऊ? यो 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 ब्लू कलर भन न। यो कुन कलर हो छोरा? यो कुन कलर? Blue colour. यो छोरा फेरि सोध्दा बेलामा यहाँ भन्ने बेलामा चाहिँ भन्दैन कि फेरि। सो नि अब आजको दिन चाहिँ यस्तो रमाइलो भइरहेको छ होइन, नुहाइधुवाइ पनि गऱ्यो। मलाई चाहिँ नुहाउनु चाहिँ कहिले नुहाउनु जस्तो भएर यस्तो आतुर भएको थिएन कि साथीहरू, नुहाउन नपाएर यस्तो भइरहेको थियो कि जिउ चिलाएर रातभरि सुत्न पनि गाह्रो भएर। आउनु दाइ, घाममा बसौँ।
ए हुन्छ।
ए, ल सानो, अब बुढालाई मसाज गरिदिनु पर्यो।
तेल बसायो झन्डै आएको।
ए अनि बिर्सेर आएको त, अनि तेल लगाइदिनु पऱ्यो, बुढालाई मसाज गरिदिनु पऱ्यो। कान्छी छोरी यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता सानो यता आऊ, यता आऊ, यता आऊ कान्छी छोरी। दियांश त्यो के हेरेको त्यस्तो? आऊ मसाज गर्ने, आऊ बेटा।
रहेछ नि क्या?
हजुर आऊ सानो, आऊ दियो, आऊ न हौ, आऊ।
ल है, हाम्रो घरमा चाहिँ यहाँनिर सरसफाइ कहिल्यै सकिँदैन। यहाँनिर खाजा खाने व्यवस्था भयो। घर अझै पनि घर सके जस्तो फिल भयो नि त मलाई त।
काम गरेको गरे।
बाहिरको खाना खाजा खान
सकिँदै सकिँदैन क्या, एक महिनासम्म यस्तो हो।
बाहिरको खाजा खानु पऱ्यो दिव्या रानी, के हो पारा यस्तो।
निन्द्रा लागिरह दिव्या रानीलाई।
यहाँनिर चाहिँ अब यहाँनिर हामी चाहिँ यहाँनिर खाजा खानुको लागि चाहिँ मोमो पार्टी हुँदैछ।
व्यवस्था गर्नु पर्यो।
सरसफाइ कहिल्यै सकिँदैन, घर मिलाएर कहिल्यै सकिँदैन, यस्तै रहेछ। अब यस्तो आवश्यकता भनेको कहिले पुरा हुँदैन हेर, म्यानेज गर्न जानु भने यसैमा पनि खुसी मिल्छ, भुइँमै लडे पनि हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो।
ल आउनुहोस् बाबाजी।
ल ल ल ल भान्जी, ल लिइहाल्नु एउटा।
साथीहरू होइन, यो रुम चाहिँ अब अहिले सुजन हुनुजेल चाहिँ होइन, यो रुम चाहिँ सुजनलाई नै दिएको छौँ कि हामीले। अनि उसको जिम्मा भनेर चाहिँ अब यहाँ अङ्कल भतिजको लुगा थियो नि त, मिलाउने जिम्मा दिएको, उसले आफ्नो कर्तव्य चाहिँ लगभग लगभग पुरा गरिसकेको छ होइन। यहाँनिर आधी त मिलाइसकेको छ उसले होइन, पटाएर ओरेर। त्यो के के लुगा सुजन यो?
यो फोहोर लुगा।
फोहोर लुगा घर साथीहरू, धुने लुगा चाहिँ दुई धोक्रो भन्दा नि बढी नै छ क्या धुने लुगाहरू होइन। यो फोहोरै हो।
यो पनि फोहोर लुगा हो।
My God, कहिले धुने? वासिङ मेसिनको अत्तो पत्तो छैन। यो पनि धुनमा हालिदिनु। सो त्यो बुढाको पर्दा।
यो पर्दा हो।
सो साथीहरू, हाम्रो रुम चाहिँ अब यस्तो भइरहेछ होइन। यहाँ के के हो, टोपी सोपी के के हो यो। यो चाहिँ अर्को डस्टाको, यो चाहिँ अर्कै खाटको हो, त्यो खाटको चाहिँ मर्मत भएको छैन त्यो होइन। अनि यो छ। अनि यहाँनिर आज निन्द्रा लागेको छ तिमीलाई?
मस्त लाग्यो।
आज त सिङ्गल बेडमा पुरै हात खुट्टा फिजाएर सुत्यो होला। आमा को को के के भइरहेछ, रुवाबासी भइरहेछ त। आमा के भयो?
बाहिर बाहिर।
बाहिर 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 बाहिर। लगभग सुजनले चाहिँ मिलाएको छ साथीहरू होइन। के भयो बाबा, यो काइले किन पिट्छ बाबुलाई? साथीहरू, अनि त्यसै अब यहाँनिर चाहिँ काव्याले चाहिँ मैले भात पकाउने जिम्मा दिएको छु होइन। अब काउलीको तरकारी छ, दाल साल पका भनेर चाहिँ छोडिदिएको छु। अनि अब म चाहिँ बाहिर सरसफाइ गरिरहेको छु। खाजासाजा खायौँ हामीले चाहिँ होइन। अनि
हुन्छ, मुस्ताफा साहब बिजी हुनुहुन्छ, दिदी व्यस्त हुनुहुन्छ, दाइ।
तपाईँ यस्तो सब भेट्न लागि एकदमै गाह्रो छ कि।
किन हौ?
एकदमै गाह्रो छ। कसम, यति काम गरेर तपाईँ यस्तो सब भेटेको छैन।
हो र?
हो।
तपाईँले यहाँ भिडियोमा मैले भन्नु लगाएको त होइन, तपाईँले यसो भनिदिनु भनेर।
हो, कहाँ भनेको?
हो, ए तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो?
राम्रो लाग्यो।
ए हो।
व्यवहार पनि राम्रो छ, काम पनि राम्रो गराएको।
ए हो।
एकदम राम्रो काम गराएको।
ल, हाम्रो उहाँ हुनुहुन्छ चाहिँ मुस्ताफा दाई, जसले चाहिँ हामीलाई जे काम भने, जस्तो काम भने, जता काम भए हेरी हेरिकन आफूले हामीले केही नभनिकन गरिदिनु भयो होइन। यहाँनिर चाहिँ यो भक्तपुर एरियातिर प्रायः उहाँ धेरैले चिन्नु हुँदो रहेछ, धेरै काम गर्नुहुँदो रहेछ। सो धेरै पहिलेदेखिबाट काम गर्नुभएको छ। मजाले आजबाट चाहिँ लगभग लगभग टाइलको काम सकिदिँदै हुनुहुन्छ उहाँले होइन। खुसी लाग्यो उहाँसँग काम गरेर। यहाँनिर धारा पनि उहाँले नै हेरेर यसरी बनाउनुपर्छ भनेर बलियो। किन भन्दाखेरि चाहिँ उहाँको काम गरेर हेर्नुहुन्छ होइन, यत्रो यत्रो टाइल मार्बल ग्रेनाइट उठाउनुहुन्छ, काम गराइ त्यस्तै होइन, बोलीमा त्यस्तै दम छ। बुढा मान्छेलाई मैले कुनै पनि एङ्गलबाट बुढो छ नि जस्तो लाग्दैन है। यसो कुरा गरेको सुन्दा पनि त्यस्तै एकदम ठुल्ठुलो स्वरले कुरा गर्छन् होइन।
50 साल भइसक्यो तर पनि अहिले 20 वर्षको
जवानी जस्तो हुनुहुन्छ होइन। त्यही त नि।
होइन, काम मिलेर गर्नुपर्छ, बोलेर गर्नुपर्छ, नबोलेपछि कहाँ काम हुन्छ?
त्यही भएर चाहिँ उहाँनिर हाम्रो दिदीले चाहिँ एक सय सरसफाइ गरेर, ए के भन्छ अरे यो पुटिङ के भन्छ त्यसलाई, इपोक्सी लगाइदिँदै हुनुहुन्छ है।
इपोक्सी।
सो यहाँनिर यसरी चाहिँ काम गर्दै हुनुहुन्छ।
सफा गर्दै हुनुहुन्छ होइन यहाँनिर। ल बाबा, उहाँ काउ देखाएर आउनु ल, अब हामी चाहिँ अलिकति सफा गर्छौँ, किनभने अल्मलाएर के केही गर्नै पाएको छैन भने।
यो बच्चासँग त केही गर्नै सकिँदैन।
अँ भने केही गर्नै नसक्ने हो यिनीहरू सुत्या बेला पनि।
एउटा बाउ चाहिँ पाले बस्ने,
अब छोराहरू सुत्या बेला पनि आफू पनि त्यही जागरामा बस्नुपर्ने, उठ्या बेला पनि जागरामा बस्नुपर्ने, अनि कतिखेर गर्नु त ल। ए बारीमा चाहिँ जानु नदिनु, लड्यो भने त्यो ठेस आँखामा पऱ्यो भने सक्यो।
होइन, त्यो के भन्नु,
सो नयाँ घरको चाहिँ खानपिन तानपिन सब सकेर होइन, यहाँ दाजुभाइले
दाजु दिदी हो न,
हाम्रो दिदीले भाँडा माझिरहनु भएछ यता बसिरह हो।
खासमा भन्ने हो भने जति जेसुकै भने घरको साइले जित्ने भने तिमीले उसलाई दिदी भन्ने हो, तिमीले दिदी भन्ने हो होइन।
हस् हजुर,
र अर्को कुरा चाहिँ के हो नि भने घर सरिसकेपछि एकदमै धेरै यहाँ चिसो पानी छ नि त, अनि श्रीमतीलाई चाहिँ गाह्रो होला भनेर काव्याले पनि मस्काएर हुन्छ पकाएर हुन्छ, अनि त्यसपछि गाह्रो होला भनेर चाहिँ मैले यसो भाँडामा दिएको छु। चिसो पानी चाहिँ एकदमै यो चाहिँ आज मात्रै हो, भोलिबाट चाहिँ तिमीहरूको लागि तातो पानी आउँछ होइन।
तातो पानी आउँदैछ साथीहरू।
किनभने
आज चाहिँ हामीले सोलरहरू पनि सेट गरेको छौँ।
तातो पानीको व्यवस्था हुनको लागि हामीले सोलर पनि सेट गरेका छौँ। अनि त्यो तिमीहरूलाई नै गाह्रो होस् नहोस् भनेर चाहिँ बालबच्चाहरू छन् छन् भनेर म चाहिँ मिनिमली बुढीले भन्नै पर्दैन, आफै पनि आएर भाँडा माझिदिएर आउँछु कहिलेकाहीँ होइन।
सो स्विट हो र दिव्या, नभनी आउनु भयो त के हो, साँचो हो?
दिव्या भन्ने त हो कि होइन? हो कि होइन भन न ल।
जनता जान्न चाहन्छ साथीहरू होइन।
गरिदिन्छु क्या, तर अब बिर्सेको भएर मात्रै हो। अनि त्यही नै हो, हाम्रो चाहिँ अब नयाँ घर नयाँ परिवेशमा सबै कुराहरूलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्दैछौँ होइन। तर जहाँ गए नि यो चाहिँ चाहिने नै हो भाँडा माझ्नको लागि। अनि यसमा पानी तताउने राख्नु त अनि त्यही भएर
पानी तर्किन्छ नि त, अब त्यहाँ बिग्रिन्छ नि त चिसो भाँडा राख्नुलाई।
म चाहिँ पानी नदिउँ भन्छु त।
ए त्यही भएर चाहिँ अब हाम्रो अलि त्यो म्यानेजमेन्टहरू भइरहेको छैन। सो म चाहिँ एकदम
मिलाउने बाँकी छ साथीहरू, यता खाली छ, यतातिर भाँडाहरू मिलाएर राखेकै छैन होइन, किनकि अझै यहाँको काम बाँकी नै छ नि त, सिसा हाल्न बाँकी नै छ, सिसा हाल्न बाँकी नै छ।
उसको खै त उसको खै त रेलिङ।
प्लस यहाँनिर चाहिँ यो यस्तो खण्डहरू चाहिँ एकदमै ठुल्ठुलो भयो क्या, अझै यहाँ दुईवटा राखिदिनु भनेको छौँ कि हामीले होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ काम अझै बाँकी छ, कामहरू मिलाएर राखेको छैनौँ होइन। यसरी कपकोहरू यत्तिकै राखेको छौँ होइन, यहाँ अझै बाँकी नै छ काम, यहाँ सिसा हाल्न बाँकी नै छ है। सो त्यो कारणले गर्दा चाहिँ मिलाइसकेको छैनौँ हामीले चाहिँ सामानहरू।
सबैजना जो आफ्नो आफ्नो काममा अहिलेसम्म एकदम घर बनाउनमा नै लागि परेका छौँ सबैजनाले होइन। नयाँ घर गर्न अनि त्यसपछि चाहिँ अब केही
धेरैजना चाहिँ होम टुर होम टुर भनिरहनु भएको छ, होम टुर चाहिँ बिस्तारै आउँछ साथीहरू,
होम टुर आउँछ होइन, हाम्रो होम टुर पनि आउँछ किनभने हाम्रो
सामानहरू मिलाएकै छैन त।
सामान मिलाउनु बाँकी छ साथीहरू। त्यो कारणले गर्दा चाहिँ हामीले सबै फुल भ्लग चाहिँ सब टक्क फिनिसिङ भएपछि what happen, what happen, कसले बेबी काइरालाई कसले, दादाले, दादा बदमास भएको हो, दादा बदमास भएको हो, कहाँ दियो हो? के
हामी चाहिँ यहाँनिर छौँ, बालबच्चालाई च्यापेर बसिरहेको छौँ। सबैजनाले चाहिँ सन्चो भएन, रुवा मर्की ज्वरोले ग्रसित बनाएको छ। त्यो के हो केटो किरा हो त्यो, नमारी त्यहाँ, ए नमार, मार्नु हुँदैन त्यहाँ, ब्लडी देखिन्छ। छोरोले पनि बिरामी छ, छोरी पनि बिरामी, कायरा चिजो
सबलाई चिसो लागेको छ कि यहाँ त्यो माथि धुलो धुलो मैलो सबै भयो, एक्कासी यता सर्यो नि त, ठाउँ चेन्ज पनि भयो, बच्चाहरूलाई चाहिँ गाह्रो बनाएको छ।
यहाँ काली आफ्नै बहिनी हो त।
ए सुजनलाई चाहिँ रुम छ कि छैन भनेर भन्दै हुनुहुन्थ्यो कि कतिजनाले, सुजनको रुम देखाइदिनु न, अलिक भद्रगोल चाहिँ छ होला होइन। सुजनको पनि रुम छ नि हो साथीहरू, सँगै बस्ने भए चाहिँ रुम नहुने कुरा हुन्छ त। यहाँ पोकापोकी अझै बाँकी नै छ। यो हाम्रो सुजुको रुम, यहाँ बेड दराज सबै छ व्यवस्थित ढङ्गमा होइन। घरमा मान्छे भएपछि रुम नहुने कुरा हुँदैन साथीहरू।
नगर्नु
निन्द्रा आइरहेको नि सुजु नयाँ घरमा।
मस्त आइरहेको छ नि चाहिँ एकदमै।
सुजुलाई चाहिँ प्राइभेट पर्सनल यहाँनिर कोठा भइरहेको छ होइन यहाँ।
यो केटोलाई चाहिँ धेरै देखाएको छैन, यो चाहिँ सरसफाइ र यसो सफाइ पकाइमा लागिरहेछ। अब त्यति धेरै देखाएको छैन, सबैजना व्यस्त भएर हो।
सबैजना अब यहाँ चाहिँ अब घर छटाफटा टल्काएर अनि हामी अब औ दिलो। सो साथीहरू सामान चाहिँ अझै मिलाइसकेको छैन कि, यस्तो पोका पतेरो अझै कता कता यसरी सामानहरू राखेको छौँ होइन। सबै सेट हुन बाँकी नै छ नि त, धुलो मैलोको काम सकेको छैन बाहिरको। सो त्यो कारणले गर्दा चाहिँ हजुरलाई फुल भ्लग होइन होम टुर चाहिँ गराउनु पाइरहेको छैनौँ। अब हाम्रो किचनको टेबल चाहिँ कहिले आउँछ हौ दाजु?
हजुर ए किचनको टेबल अर्डर गरेको छ, बनिसकेपछि आउँछ।
किचन सुहाएन त टेबल।
तर ग्यास नचलाऊ, ग्यासहरू पनि लापरवाही भइरहेको छ, यसलाई चाहिँ बाहिर निकाल्ने हो होइन।
ए होइन अरे गर्छु भने यो सिलिन्डर पनि यहाँ पाल पारेको छैन कि साथीहरू, त्यो भएर यहाँ बाहिर चाहिँ हेर्नु न यस्तो बिजोग भएको छ।
अनि यहाँबाट वाल पारेर चट्ट बाहिर जान्छ। अनि यही नै हो हाम्रो चाहिँ सानो घर बन्दैछ एउटा सानो भए पनि। हामी चाहिँ खाना खाना पाइएको छैन, घर जान्छौँ होला भन्ने आश आउँदाखेरि बुढाबुढीहरू सर्लक्कै यता आउनु भइसकेको छ। अब चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ एक दिन दुई दिन भन्दा भन्दा पनि एक हप्ता लगभग लगभग आज बुधबार बिहिबार पछि पछि त एक हप्ता पनि हुन्छ। सो हामी चाहिँ अब के अरे आयौँ। अब हाम्रो चाहिँ सब परिवार एउटा सानो भए पनि आफ्नै आफ्नै संसारमा रमाउनको लागि, रमाउन त के गर्नु होइन, आफ्नै सानोमा यिनीहरूलाई यति फ्रिडमले हिँडेका छन्, चिसो लाग्यो पनि मलाई पनि सबै खोक्ने चाहिँ भइसकेका छन्। यहाँ आएपछि चिसो छ नि त बिहान बेलुका डुल्ने एकदमै धेरै गर्ने भएर त्यो बनायो।
चिसो भन्दा नि अस्ति यस्तो धुलोले गर्दा नि यिनीहरूलाई डस्ट एलर्जी भयो कि, त्यो धुलो पनि भयो, ठाउँ पनि चेन्ज भयो नि त।
त्यो भन्नुपर्ने चाहिँ यहाँ
अनि अस्ति फेरि कस्तो गाह्रो भयो यिनीहरूलाई भनेर नुहाइदिएको, झन् गाह्रो बनाएको, नुहाएर झन् फ्रेस होला भनेर झन् बिरामी चाहिँ भयो बुढाहरू पनि।
हो त
सो त्यो कारणले गर्दा साथीहरू होइन बिस्तारै हाम्रो टेबल पनि चेन्ज हुन्छ। यो टेबल चाहिँ बाहिर बस्छ होइन, बाहिर स्पेस छ नि त। सो त्यहाँनिर बस्छ, हाम्रो बुढाहरूलाई खुवाउनलाई सजिलो हुन्छ भनेर
लगभग लगभग अब हाम्रो डेकोरेसनहरू चाहिँ हुँदैछ किन भन्दा अस्ति चाहिँ सामान कसरी मिलाउने होला भन्ने थियो। लगभग लगभग अब त मिल्यो, बिस्तारै बिस्तारै सकिन्छ, सबैजना लागि पऱ्यो भने होइन।
बिस्तारै मिल्दै जान्छ। अब
दिव्य रानी खुसी हुनुहुन्न के हो, किन बोल्दै बोल्नुहुन्न त
मान्छेले गरेर लड्छ
भाँडा मजायो भनेर कि के हो, भाँडा मल्ने ल्याइदिनु त खोइ
मिलाइदिनु।
मै छु त साथ दिने।
What happen साथीहरू, मेरो काम चाहिँ यहाँनिर अब कायरालाई लिटो बनाउनु छ, दियासलाई कायरले खुवाउनु छ, यहाँ लिटोको लागि रेडी गरेर राखेको छौँ है। सखरखण्ड हालिदिनु हुन्थ्यो, फेरि चिसो लाग्ला भन्ने डर होइन, त्यही भएर म सखरखण्ड चाहिँ हाल्दिनँ, खोकी लागिरहेको छ नि त। हो यहाँ चाहिँ अहिले चुल्हा पनि जोड्न पाएको छैन, यस्तो पकाउनु परिरहेको छ होइन, व्यवस्था भएकै छैन। सिलिन्डर यहाँ प्वाल पारिदिनु भन्दै थिएँ।
हाम्रो चाहिँ यहाँनिर जाडो महिना छ, पानीले नुहाउनु नसकेको अवस्था भएर चाहिँ सोलरको जडान हुने कार्यक्रम भइरहेछ। जाडो मात्रै महिना मात्रै नभएर जहिले आमा बुवा बच्चाहरू हुन्छ, जहिले पानी तताइरहनु गाह्रो हुन्छ। भएर चाहिँ हाइट त अलिक कम कमै हुँदो रहेछ, बनाएको हो। सोलरको हिसाबले चाहिँ यहाँनिर हालिँदैछ। मैले यहाँको लाइट लगेको कि लाइट छ नि
तल राखेको छु, तल कोठामा छ।
त्यो बत्ती बाल्दैछु भनेर दिउँसो हेरिहाल्छ।
उता सरले लानु खोज्नु भएको छ, उता सरले लानु खोज्नु भएको छ, पछि लानु
लाइट के को भयो होइन अहिले के राख्नु सोचेको
फलानामा जाने भन्ने उनीहरूले त्यसो गर्दा झन् क्या।
यो उम्लेर पनि जान्छ यो तातो पानी, उम्लेर पनि जान्छ।
हजुर जान्छ।
यता उता ओखलढुङ्गाको अस्ति पुलुप पुलुप उम्लेर गइरहेको थियो। उम्लेर हाल्ने हो। यताको साइडबाट चाहिँ कसो हो?
हाम्रो चाहिँ यहाँनिर यसमा सूर्यको सोलर फिटिङ हुँदैछ। ल
होला, प्रेसरले त आउँछ नि पानी त्यो साइडले पुग्यो त्यहाँबाट त आउने हो।
त्यस्तो तल रिङ छैन।
हामीले चाहिँ एकदम धेरै जाडो भएको छ, कायुलाई नै सन्चो छैन। यहाँनिर हाम्रो चाहिँ सोलर आज जोड्दैछौँ। पानी चाहिँ चिसो भएर नुहाउनु सकिएन। अब जाडो महिना छ, जाडो होस् गर्मी होस् पानी त चाहिहाल्छ होइन। अब मम्मी बुवालाई, नानीहरूलाई अनि काव्यालाई नि गाह्रो हुन्छ नि त। त्यो भएर चाहिँ हामी चाहिँ यहाँ सोलर जोड्दैछौँ। हाम्रो चाहिँ व्यापक रूपमा कामहरू अगाडि बढिरहेछ। अब गर्ने कुराहरू देखेको कुराहरू चाहिँ गर्दैछौँ। अब कामहरू बाँकी धेरै नै छ, तर पनि होला सकेला कामहरू भनेर चाहिँ लगालग हामी लागिरहेछौँ। हाम्रो यो छाना लाउने मान्छे चाहिँ आउँदै आउनु भएन यार, लास्टै बिजी हुनुभएछ। मन्दिर चाहिँ सेटअपै गर्नु पाइएन।
पाएन भनौँ होइन, ठिक छ, यहाँ ठिक छ ल।
होइन ठिक छ।
हेरेर ढाकेर
ल
यहाँ बाउ छोरा चाहिँ गफ गरेर बसिरहनु भएको रहेछ होइन। बाउ बित्तिकै छोरालाई फेरि
मजाले गफ गरेर बसिरहेको थियो, आमाले आयो बिगेर यहाँबाट।
साथीहरू हल्का फल्का मिलायौँ। म लुगाहरू त्यता सरप्रष्ट पारेको थियो होइन, त्यता मिलायौँ, यता अलिअलि मिलाएँ।
मेरो चाबी हरायो यार बाइकको, कहाँ पुग्यो?
बाइकको चाबी भेटेर म
दुःख सबैको दुःख होइन। अनि अब नसोचेको चिजहरू भए हुँदाखेरि कहिलेकाहीँ त त्यो हुन्छ नि ह्यान्डलै गर्न नसक्ने भनेर ह्यान्डल गर्नै गाह्रो भएको जस्तो कि कहिलेकाहीँ त त्यो पानीको अट्याक होला जस्तो हुने होइन। ओ my God, सक हुने कि मलाई त निन्द्रै लाग्न छोडिसक्यो क्या। सुत्छु अब म सुत्छु होइन, दिउँसभरि पनि काम हुन्छ, सुत्नुपर्छ टाइममा भने जस्तो हुन्छ। अनि सुत्यो, अब बच्चा बल्ल बल्ल सुतायो क्या, बच्चा नसुताउँदा त्यो हार्ट एट्याक आउला जस्तो हुन्छ क्या। कतिखेर सुताउँ बच्चा नि सुताउँ जस्तो हुन्छ, बच्चा सुत्छ अनि निन्द्रै लाग्दैन कि, निन्द्रै लाग्दैन।
म आज 4-5 बजे, अब 8 बजे उठ्ने मान्छे आज 4-5 बजे पनि उठ्छु हो, बिग्रिन्छ क्या।
अनि निन्द्रै लागेन। अनि फेरि बच्चा सुतेपछि फेरि उठ्यो भने फेरि उठाएँ कि भनेको जस्तो, चिसोमा के उठेर के गर्नु भनेको जस्तो होइन। ढल्केर बस्यो, 3-4 बजी निन्द्रा लाग्यो, फेरि 6 बजीतिर यसो निदाएछ फेरि यत्तिकै। के भन्नु है बुढेसकाल लाग्यो भन्नु कि अब व्यवहारले छोएको भन्नु कि के भन्नु होइन। दुनियाँ दसतिरको टेन्सन छ हुन त होइन, भन्न नमिल्ने होइन। दुनियाँ कामहरू तनावहरू भइरहेको होला होइन, निन्द्रै नलाग्ने के हो my God, कसरी गर्ने के गर्ने मात्रै दिमागमा भइरहेको, यो कहिले समेट्नु कहिले के गर्नु भने जस्तो त्यही भइरहेको छ साथीहरू। अब अझै धेरै कामहरू बाँकी नै छ होइन। अनि अब हजुरहरूलाई चाहिँ अब हामीले भ्लगहरूमा सबै थोकको बिस्तारै बिस्तारै देखाउने नै छौँ है। सो त्यही नै हो, हामी चाहिँ एकदम धेरै खुसी छौँ होइन, आफ्नो घरमा बस्न पाउँदा अफकोर्स खुसी त भइ नै हाल्छ। त्यही बस माइगोड, यति छिटो हामीले घर होइन सक्सेस, यो त हाम्रो जेरोबाट स्टार्टिङ हो नि त साथीहरू, किनकि हाम्रो न पुर्खौली सम्पत्ति थियो होइन, न कसैले कसैको सम्पत्तिमा आएर होइन घर बनाइयो, न बाबुआमाहरूको सम्पत्ति थियो होइन, जहाँ घर बनाएर बस्यो भन्ने थिएन नि त। जेरोबाट आफूले जग्गा किनेर आफूले घर खडा गर्नु भनेको नि not a joke होइन। त्यो भएर अनि कहिलेकाहीँ चाहिँ अचम्म लाग्ने कि होइन, हामी जस आँटिलो चाहिँ रहेछ मान्छे भने जस्तो लाग्ने होइन। मेन केटा दाजुभाइ होइन, हाम्रो हस्बेन्डहरू भनौँ न, उहाँहरू आँटिलो हुनुहुन्छ होइन, हिम्मत गर्नु भएर त गर्न सक्यौँ नि भने जस्तो हुन्छ क्या साथीहरू होइन। जे कुरा नि हिम्मत गर्नु चाहिँ पर्दो रहेछ होइन, रिस्क लिन चाहिँ सक्नुपर्छ जस्तो लाग्छ होइन। केटा मान्छे भएपछि अलिकति रिस्क लिन चाहिँ सक्नुभयो, आँट्नु भयो, खोज्नु भयो होइन, त्यो कारणले गर्दा नि यो सम्भव भयो। अब दुःख सुख त आफ्नो ठाउँमा छँदैछ है। सो त्यही नै हो, एकदम सक्क छौँ हामी चाहिँ दिदीबहिनी।
भाँडा चाहिँ कति भाँडाहरू चाहिँ यहाँनिर यसरी राख्यो। अब यो कति भाँडाहरू यसरी मिलाएर मिलाएर साध्यै छैन क्या, अब बिस्तारै मिल्दै जान्छ क्या। अब यहाँनिर चरेसको थालहरू यसरी भाँडाहरू यसरी राखेको छु मैले, यसरी थरी थालहरू यसरी मिलाएर राखेको छु है। अनि मिलाएर पनि साध्यै छैन, अब यो सब बिस्तारै बिस्तारै मिल्दै जान्छ क्या यहाँनिर।
अझै मिलाउनु कति बाँकी नै छ।
अब न नो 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 बेटा नो नो। यहाँ चरेसको थालहरू छ होइन यसरी। अब यो सबै खाली खाली छ क्या, यहाँ केही राखेकै छैन, राख्न पनि पाएन, भ्याएको पनि छैन। कति सामान यत्तिकै लडिरहेको छ। अब बिस्तारै बिस्तारै सबै कुराहरू मिलाउँदै जाने हो होइन।
चामल भिजाइदिनु पर्ने, चामल भिजायो भने राम्रो हुने रहेछ कि।
चामल भात कति छ हौ? भात थोरै रहेछ, 3 4 3.5 जति, 3 मात्रै हाल काटेर, 3 मात्रै हाल।
कति 3 हाल्नु
अनि मिलेको छैन, अब अझै फोहोरहरू छ, भद्रगोलै छ छन त होइन।
मिल्दैछ। हाम्रो माथि पनि छतहरूमा नि काम हुँदैछ, काम अझै काम हुँदैछ कि साथीहरू, कति कामै नसकिने के घरको काम है।
माथि छतको पनि कामहरू हुँदैछ।
सकिला कि भनौँ, सकिने कहिले मान्छे नआइदिने। आज पनि त्यहाँ बाहिरको झ्यालहरू हाल्ने काम थियो, झ्यालहरू हाल्ने मान्छे नै आइदिन।
यो मेन त्यो काम गर्ने मान्छेको धोका दिएको हो क्या साथीहरू होइन। अनि मान्छे नै नआइदिने कि, अनि एक दिन आइदिने एक दिन नआइदिने, त्यो भएको भए पनि अलिकति काम चाहिँ ढिला ढिला भएको छ कि।
अनि त्यो पनि हो। अनि यो काम गर्ने मान्छेहरू अलिकति डेडिकेट भएर चाहिँ नगरिदिने कि, हाम्रो मात्रै त्यस्तो परेको हो कि के हो होइन। अब उनीहरूले गरिराखेको कामहरू हुन्छ नि, अब यहाँनिर यो बत्ती राख्ने बेला पनि यो तार सुरुमै गर्नु पर्थ्यो, फेरि पछि त्यहाँ भत्काएर फेरि तार गर्नु पनि फेरि डबल काम भयो।
अँ डबल काम भइरहेछ कि सबै।
त्यो गर्ने मान्छेहरू चाहिँ लास्टै हेर्छ अनि त्यो आफूले गरिराखेको कामलाई अझ त्यो हुन्छ नि, आफूले अब हामी त अब जस्तै आफूले गरिराखेको कामलाई त अझ बेस्ट दिउँ होइन, आफ्नो तर्फबाट राम्रो दिउँ होइन, आफूले गरिराखेको ठाउँमा कसरी चाहिँ राम्रो देखिन्छ भनेर त्यो अनुसारले गरिन्छ नि होइन। तर यहाँ गर्ने मान्छेहरू त ओमाई गड, यो गर त्यो गर त्यो गर भनेर अराएपछि गर्ने होइन, नत्र भए त मजाले गर्नै नजानेको जस्तो सिकारु हो कि होइन, सिकिसकेको हो। तर आफूले गरिराखेको कामहरू त गरिन्छ नि यार, त्यो भनेको भने गर्नुपर्ने होइन।
त्यही भएर अब यहाँ हेर्नु न, अब तार उ गरेर बत्तीको कलर लाउने मान्छे सुरुमै तार निकालिदिएको भए त दुःखै हुँदैन थियो नि त, यसरी डबल कामै हुँदैन थियो नि। अब हाम्रो कलर सबै लगाइसक्यो होइन, सबतिर लगाइसक्यो, अब फेरि सब डबल काम के, फेरि त्यसलाई प्राइमर लगाएर फेरि कलर लाउनु पर्ने हुन्छ क्या, त्यस्तो छ क्या।
त्यही भएर कति धेरै जस्तो त डबल डबल काम भएको छ।
अनि उहाँ पनि त्यस्तै भत्किया छ,
पछाडि पनि त्यो धाराहरूको होइन, पहिला धारा गरेर गर्नु मार्बल लाउनु पर्थ्यो नि, धारा न त्यो पाइपै नजिक गरिकन मार्बल ठास ठास ठासिसकेको छ। के गर्ने मान्छे नहालेसम्म त
फेरि निकालेर फेरि मार्बल लगाएको, सबै प्रायः डबल डबल काम भएको छ क्या हाम्रो। त्यो भएको भएर नि अनि अलिकति लेट भइरहेको छ कि।
सबै डबल काम भएर हाम्रो कामै
अनि यहाँ पनि हेर्नु न, अब आज प्राइमर लाउने भनेको थियो होइन, त्यो मान्छे पनि यहाँ प्राइमर लाउने छोडेर गएछ। फेरि ऊ त्यहाँ चाहिँ प्राइमर लगाइदिएछ होइन, यहाँ चाहिँ प्राइमर लगाइदिएर गइदिनु भएछ होइन, फेरि त्यहाँ लाउनु छोड्नु भएछ, यहाँ यत्तिकै छ, त्यहाँ चाहिँ फेरि प्राइमरै लाउनु भएन। हेर्नु न, अब हामीले एउटा एउटा देखाएर बस्नु नभ्याउने है, अनि कता हुन्छ कसरी हुन्छ राम्रो गरौँ भने नि नभएको कि मान्छेहरूलाई त्यस्तो हो कि के हो है। अब फेरि यहाँनिर कलर पनि यस्तो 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 भएको छ, सब लाउनु फेरि डबल काम भइरहेको क्या, फेरि लाउनु पर्ने भएको।
कति डबल डबल काम भइरहेको छ कि यो काम न यो धुलोको काम नसकेर यो धुलो पनि सकिनै पाएको छैन। त्यसपछि कान्छु दाइहरू गएर बिचरा स्याहार हेर्नु गएर बस्छ।
अँ म नि पनि उसलाई लगिनँ, अनि त्यही भएर कि ऊ बिचरा ढोकामा जाँदै आउँदै दादा भन्दै आउनु, अब ममा लान्छु आस आउनुहोस्, मामु लान्छु मेरो छोरीलाई, आऊ आऊ, मामु कान्छ नि त बेटा, दुईजना दाजुभाइहरूलाई चाहिँ अब त पठाइदिएको कि अझै अझै दिमाग खाएर अनि पठाइदिएको।
लगिन तिमीलाई लगिन बच्चाहरूले फेरि वाक्क रमाइलो एक सुरी गर्नु पनि नपाउने, झगडा गरेको त्यो माथि यहाँनिर धुलोहरूले गर्दाखेरि बच्चाहरू पनि त्यो रुगा खोकी डस्ट एलर्जी भइरहेको बच्चाहरूलाई पनि होइन।
अँ
त्यसले गर्दा बच्चाहरू पनि त्यो रुगा खोकीले गाह्रो बनायो तिनीहरूलाई पनि केही नखाने, झगडा गरेको गरे झुन्ड्या झुन्डै दुःख दिएको बच्चाहरूले गरेर झन् यस्तो थकित हुने कि केही गर्नु नपाइकन थकित हुने है। अनि अर्को कुरा चाहिँ धेरैजनाले चाहिँ भन्दै हुन्थ्यो होइन, कति राम्रो छिमेकी भनेर भन्दै हुन्थ्यो। साँच्ची नै होइन, हामीलाई चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। हाम्रो केटाहरू चाहिँ होइन, हामीलाई चाहिँ के लाग्थ्यो भने हाम्रो केटाहरू जस्तो महादानी अनि महान बन्नु होइन, महान हुन्छ नि के भन्छ, धेरै चाहिने भन्दा धेरै राम्रो क्या हाम्रो दाजुभाइ शङ्करको दिगो दाजुभाइ चाहिँ होइन।
हुन्छ नि त, संसारमै छैन जस्तो लाग्थ्यो कि हामीलाई चाहिँ होइन। अन्त र होइन, उहाँहरू पनि हुँदो रहेछ भने जस्तो भयो कि साँच्चीकै भने होइन। यस्तो
आज नुहाउनु नपाएर हामी यस्तो तर्पिरहेको थियौँ होइन।
गाह्रो भएको थिएन। आज पनि उतै गएर नुहायौँ होइन। आज दिदीहरूले आउनु आउनु नुहाउनु जस्तो, अब कतिचोटि गएको गए आएको गए, जाने आउने जाने, आफूलाई अप्ठ्यारो लागिरहेको, लाज पनि लागिरहेको, त्यो पनि गइरहेको छौँ होइन। आफ्नो यहाँ फोहोर पर्छ, टोइलेटहरू पनि सबै मिलेको
फोहोर पनि छ, प्लस मान्छेहरू टोइलेट गएको गइ गऱ्यो नि त। अनि कस्तो
अनि पानी पनि अब तातो पानी कता तताउनु भनेको उता सोलर छ नि त, तातो पानी पनि आउने, उतै आउनु नुहाउनु भनेर हुन्थ्यो नि। यत्तिको भन्ने मान्छे पाउनु पनि ठुलै कुरा हो कि भाग्यमानी जस्तो लाग्नु थाल्यो होइन। आजभोलिको जमानाकै यो स्वार्थीपन जमाना भएर होला होइन, यत्तिको मान्छे पाउँदैन कहिलेकाहीँ त। ओ my God, म सरप्राइज कि ओ my God, हामी यति धेरै डिजर्भ गर्छौँ भने जस्तो हुने कि कहिलेकाहीँ होइन। अनि हामी त आजभोलि साथीहरू यो समय अनुसार मान्छेहरू अनुसार होइन, आफू पनि एकदमै छुच्चो भइसक्यो कि अहिले त। अनि राम्रो मात्रै कति हुनु भने जस्तो हुने होइन। आजभोलि त लास्टै हामी पनि एकदम छुच्चो बने जस्तो लाग्छ कि। अनि ओ my God, हामी चाहिँ जस्तो हामीलाई भगवान्ले चाहिँ हामीलाई छिमेकी चाहिँ एकदमै राम्रो दिनुभएछ भने जस्तो लाग्ने। अब यहाँ आएपछि अब वरिपरिको मान्छेहरू कस्तो हुने होला भने जस्तो हुन्थ्यो कि। त्यहाँनिर चाहिँ फेरि कस्तो थियो भने साथीहरू होइन, पसलै जानु मन नलाग्ने कि साथीहरू, कस्तो कस्तो मान्छेहरू बोल्नै नखोज्ने,
बोल्नै नखोज्ने, सामान पनि कस्तो।
पसल गएको छ होइन, सामान पनि त्यो दिन पैसा तिरेर लिने हो नि त, हामी त जहाँ गए पनि पैसा तिरेर लिने हो, तर उनीहरूको त्यो बिहेभ देखेर पसल जानै मन नलाग्ने कि। हुन्छ नि पोखरा के अरे घरमा हामी आफ्नो सरिसके जस्तो फिलै नहुने कि। सरेको दिन झन् मस्त निन्द्रा लाग्छ होला होइन, निन्द्रै नलागेको कुरा खेली त्यो न्याय दिदीबहिनी गफ गर्दै बसेको कि के गफ गरेर थाहा छैन, रातभरि गफ गर्दै बसेको के मनमा आएको कि एक सरप्राइज क्या, हामी त एकदम सरप्राइज कि my God, घर सोचेको थिएन नि त यति छिटो।
निन्द्रै नलागेर।
हामीले बनाउने कुरा मात्रै गर्थ्यौँ, खालि बनाउने कुरा गर्थ्यौँ, एक्कासी बनायो अनि सर्यो नि त, झट्टै सर्यो होइन। हामीलाई त एकदमै सदमा लागेको जस्तो भइरहेको कि यो बिलिभै भइसकेको छैन कि हामी घर बनाएर सरेको भनेर होइन।
सानी सानी ए साथीहरू, अनि हाम्रो रुम चाहिँ यस्तो यस्तो लगभग यस्तो भयो कि मैले तिन चारचोटि बनाइसकेँ। अब यहाँनिर अझै माथि पनि काम गर्दै हुनुहुन्छ होइन, फोहोर भएको भएको म चाहिँ अब बेलुका मात्रै बढाएको छु भनेर चाहिँ छोडिरहेको छु कि। अनि नर्मल यस्तो भयो होइन। अनि यो रुम देखाउनुको लागि साथीहरू लुगाहरू अब यो पट्याउँदा पनि वाक्क दिएको भएर एकछिन चाहिँ रेस्ट गर्छु भनेर बसाएँ कि। अनि यहाँ चाहिँ बुढाहरूको लुगा यहीँ छोडिदिएको, किनभने काव्यहरूको रुममा चाहिँ उनीहरूको चाहिँ दराज बनाएको छैन नि त। अनि म चाहिँ लुगाहरू यसरी अलिअलि अलिअलि पट्याउँछु, पट्याएको छु होइन। बाबुको लुगाहरू राखिदिन्छु होइन। यहाँ के हो ए यहाँ तन्नाहरू, यो तन्ना सिरकको खोलहरू यसरी राखेको छु। यहाँ यो चाहिँ सबै मेरो बेडसिटहरू हो होइन, यसरी राखेको छु होइन। के त लुगाहरू मिलाउने छ। छोरो आउनुहोस्।
प्लिज कपाली युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।